नमस्कार, म एन.बी. तामाङ, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको नेपाली सङ्गीत प्रतियोगिता उपसमितिको अध्यक्ष। नेपाली सङ्गीत प्रतियोगिता सम्बन्धी यहाँहरूलाई केही जानकारी दिन फेरि गइरहेको छु। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले नेपाली सङ्गीत प्रतियोगिता गर्दै आएको यो वर्ष 58 वर्ष पुग्यो। यो ऐतिहासिक परम्परागत उच्च स्तरको सङ्गीत प्रतियोगिता हो। यतिको लामो वर्षसम्म लगातार रूपमा सङ्गीत प्रतियोगिता अरू कहीँ छैन भन्ने हामीले थाहा पाएका छौँ र यो एउटा ऐतिहासिक सङ्गीत प्रतियोगिता भएको छ। कोरोना कालमा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आफ्ना कतिपय आवश्यक कार्यहरू, जरुरी कार्यहरू गर्न सकेनन्। त्यस्तै प्रकारले यो सङ्गीत प्रतियोगिता पनि गर्न सकेको थिएन। तर यस वर्ष 2022 भने गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आफ्ना वार्षिक सम्पूर्ण आवश्यक कार्यक्रमहरू गर्दै आएको छ। यसै अन्तर्गत नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2022 पनि गर्ने हामीले अघिबाटै घोषणा गरेका थियौँ। यो घोषणा अनुसार हामीले आवेदन पत्रहरू विभिन्न ठाउँहरूमा वितरण गर्ने गऱ्यौँ र विभिन्न क्षेत्रका सङ्गीतमा चासो राख्ने भाइबहिनीहरूले धेरै मात्रामा आफ्नो आवेदन पत्रहरू बुझाए। फलस्वरूप हामीले हाम्रो अघिल्लो घोषणा अनुसार यस प्रतियोगिताको प्रारम्भिक चरणको स्वर परीक्षण एवं अडिसन 22 अनि 23 अगस्त 2022 को दिन सम्मेलनकै पुस्तकालय कक्षामा सम्पन्न गरायौँ। यस अडिसन राउन्डमा जम्मा जमिन विभिन्न क्षेत्रबाट 58 जना प्रतियोगीहरू आएका थिए र यो अडिसन राउन्डको निम्ति हाम्रा निर्णायकहरू थिए नेपाली सङ्गीत जगतका प्रसिद्ध कर्मीहरू चन्दन लोमजेल, रमेश बर्देवा अनि श्रीमती दावा ग्याल्मो। उहाँहरूको उपस्थितिमा गोर्खा दुःख निवारक सम्मेलनका विभिन्न पदाधिकारीहरू पनि उपस्थित थिए। साथै प्रतियोगी भाइबहिनी र उहाँहरूको आफन्तहरू पनि धेरै सङ्ख्यामा उपस्थित थिए। दुई दिनको यो अडिसन राउन्डमा हामीले उत्कृष्ट सर्वश्रेष्ठ 12 जना प्रतियोगीहरू हाम्रा निर्णयगणको निर्णयअनुसार सेमी फाइनलको निम्ति चयन गरेका छौँ, जसको लिस्ट हामीले प्रकाशित गरेर गरिसकेका छौँ र प्रेसहरूमा पनि दिँदैछौँ र त्यही जानकारी दिनको निम्ति पनि आज म यहाँहरू समक्ष उपस्थित भएको छु। र 12 जना चयन भएका प्रतियोगी भाइबहिनीको नाम म यहाँहरू समक्ष पढेर सुनाउँदैछु। र एक नम्बरमा छ अनमोल राई, ग्लेनबर्न टी स्टेटका। 2 नम्बर मङ्पु चौरस्ताका विवेक मगर। 3मा रितेश छेत्री, बेनेकबन टी स्टेटका। 4मा छ सागर शिवकोटी, लोवर रोज ब्याङ्क दार्जिलिङको। र 5मा मुकुन्द खवास, धजे रानीवनबाट। 6मा शुभम सुनाम, मुन्डाहट्टा सुनदाबाट। 7मा निधि सिंह लकान्द्री, राजबाडी दार्जिलिङबाट। 8मा अनुराग तामाङ, रङ्गली रङ्गलेट चिया बगानको। 9मा विशाल मुखिया, एवन ग्रोभ सिस्ने मलटबाट। 7 10मा सुश्री प्रकृति तामाङ, मिडल लिङदेन तग्दाको। 11मा सुश्री खुसबु राई, मुन्डाकोटी चिया बगान। अनि 12मा विशाल राई, ग्लेनबर्न टी स्टेटबाट।
र फाइनलको लागि चाहिँ अब यहाँ 12 जनाबाट कतिजना चाहिँ चयनित गर्नु?
हजुर, अब यी 12 जना प्रतियोगीहरूको सेमी फाइनल आगामी 24 सेप्टेम्बर 2022 को दिन हुनेछ र त्यो सेमी फाइनलबाट फाइनलको निम्ति 6 जना सर्वश्रेष्ठ 6 जना प्रतियोगीहरू चयन हुनेछ र ती फाइनलमा चयन भएका प्रतियोगीहरूले भोलिपल्ट 25 सेप्टेम्बर 2022 को दिन आफ्नो प्रस्तुति दिन पर्नेछ। र यी 12 जना भाइबहिनीहरूले सेमी फाइनलको दिन अथवा 24 सेप्टेम्बरको दिन चारवटा विभिन्न गीतहरू, नेपाली गीतहरू गाउन पर्नेछ। त्यसमा नेपाली मौलिक गीत, त्यो चाहिँ स्वरचित, आफैले रचेको अथवा उसको निम्ति कसैले रचिदिएको स्वरचित नेपाली मौलिक गीत। र यो नेपाली मौलिक गीतमा चाहिँ शब्दकार र सङ्गीतकारले पनि पुरस्कार पाउनेछन्। र अर्को नेपाली आधुनिक गीत, कुनै पनि रेकर्डेड प्रसिद्ध नेपाली आधुनिक गीत कुनै पनि प्रसिद्ध नेपाली गायक गायिकाको गाउन पर्नेछ अथवा पप गीत, कुनै पनि नेपाली गीत पप गीत गाउन पर्नेछ। र अर्को 3 नम्बरमा छ नेपाली युगल गीत, दुईजनाले गाउनुपर्ने नेपाली युगल गीत, यो पनि कुनै पनि रेकर्डेड गीत गाउँदा हुन्छ। र 4मा छ हाम्रो लोक परम्परागत चल्दै आएको नेपाली ठेट लोकगीत। र यी चारवटा गीतहरू भाइ बहिनीहरूले सेमी फाइनलमा अनि फाइनलमा गाउनुपर्नेछ। फाइनल प्रतियोगिताको दिन विशेष गरेर हामीले यी 6जना प्रतियोगीहरू चयन गरेर 6जना प्रतियोगीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन् र यो चारवटै सेमी फाइनलमा गाएको चारवटै गीतहरू गाउनुपर्नेछ। र फाइनलको विशेष आकर्षक के हुनेछ भने यस वर्ष फेरि हामीले गोदुनिसो सङ्गीत पुरस्कार प्रदान गर्नेछौँ र एउटा दार्जिलिङको प्रसिद्ध सङ्गीतकार गायक जसको चाहिँ सङ्गीतप्रति, नेपाली सङ्गीतप्रति योगदान रहिरहेको छ, यो हामीले वर्षैपछि दिँदै आएका छौँ र यस वर्ष पनि दिने निधो गरेका छौँ। र फाइनलको एउटा प्रमुख आकर्षक हुनेछ यो गोदुनिसो सङ्गीत पुरस्कार।
अहिलेसम्म घोषणा चाहिँ भएको छैन।
भएको छैन। अब यो आगामी कार्यकारी समितिको सभा हुनेछ र त्यही सभामा कसलाई दिनुपर्नेछ घोषणा गरिनेछ। अब यी 12 जना प्रतियोगीहरू जो सेमी फाइनलको निम्ति चयन भएका छन् उनीहरूले अब आउँदो 29 अगस्त 2022 को दिन सम्मेलनमा झट्टै सम्पर्क राख्न पर्नेछ र उहाँहरूलाई आगामी कार्यक्रमको बारे आवश्यक जानकारी गराइनेछ र आवश्यक रूपमा उहाँहरू 29 अगस्त 2022 को दिन सम्मेलनमा आउनुपर्नेछ।